सो गाइज अब चाहिँ म यहाँदेखि रेडी भइसकेँ होइन। अब एकछिनमा हिँड्छु। अब ब्याग प्याक भइसक्यो। अनि अब म अब हिँड्ने अब एकछिनमा सायद हिँड्छु होला। आजको राइड चाहिँ दाङ टु रोल्पासम्म हुन्छ, रोल्पा बागमारासम्म। अनि घर जानु लाग्यो आज चाहिँ। अब उताको राइड हुन्छ। अनि त्यसपछि म रोल्पा गएर जलजला देखाउने प्लान थियो, म त्यो देखाउँछु सायद। अहिले रोल्पा गएर 2-4 दिनपछि चाहिँ म जलजला जान्छु, हेरिदिनु होला। अनि आज चाहिँ ल म हिँड्छु होइन एकछिनपछि। ल गाइज अब चाहिँ म भाइलाई पनि अब उता पठाइसकेँ, क्लास गइसक्यो, एक्लै छु होइन। अब जान्छु म एकछिनपछि। माथितिर बाटोमा के के हुन्छ हेर्दै जाऊँ होइन, देखाउँछु मैले बाटोमा के के हुन्छ, हेरिदिनु होला। अनि लास्टमा भिडियो चाहिँ स्क्रिप नगरेर हेरिदिनु होला। Okay
A few moments later.
So guys होइन, अब चाहिँ म हिँड्छु। यहाँदेखि अब हिँड्न लागेको, के के हुन्छ हेरिदिनु होला होइन। राख्नु पऱ्यो होइन। अब एकछिनमा यहाँदेखि हिँडेर सिधा यहाँदेखि अब रोल्पा गइन्छ, राख्नु पऱ्यो होइन। सो अब चाहिँ म यहाँदेखि हिँड्न लागेको। अब ल अब चाहिँ म हिँड्न लागिसकेँ। सो अब चाहिँ हामीहरू राइड चाहिँ आजको यहाँदेखि सिधा रोल्पासम्म हुनेछ। के के हुन्छ देखाउँदै गर्दै हेर्नु होला, माया चाहिँ गरिदिनु होला, support subscribe okay. Don't miss guys, don't miss video. ठिक छ, हेरिदिनु होला है। म चाहिँ अब हिँड्नु लागिसकेँ। सो गाइज अब चाहिँ म यहाँ माथि पुलसम्म आइसकेँ, त्यहाँदेखि अब हिँड्छु। के कसो हुन्छ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ अब म यहाँ रोल्पा जान्छु होइन, रोल्पाको राइड हुन्छ आजको। अनि उता हेरिदिनु होला, अनि सपोर्ट गरिदिनु होला सबले, यतिमै भन्छु ल। Okay
A few moments later.
So guys अहिले चाहिँ म सिधा होलेरी आइपुग्न लागेँ होइन। यो चाहिँ होलेरीको डाँडा देख्न सक्नुहुनेछ। उता पर उता साइडतिर परतिर बजार छ। अहिले चाहिँ यतातिर सिधा माथि उखाल्ने ठाउँदेखि माथि होइन, उतादेखि रोड हो होइन। तर म चाहिँ एकछिन उतातिरको भ्यू हेर्नु पऱ्यो भनेर आएको होइन। देख्न सक्नुहुनेछ। यो अब एकछिनपछि चाहिँ म जान्छु होइन। गाइज हेर्दै रहनु होला। ठिक छ, म चाहिँ अहिले यहाँ होलेरीसम्म आइपुगेँ। जस आकाश आज चाहिँ क्लिन छ होइन। जस अब उता चाहिँ घरतिर चाहिँ पानी परेको अरे होइन, यतातिर चाहिँ यस्तो छ, कति डिफ्रेन्ट। उतातिर चाहिँ पानी धेरै परेको अरे। ल ठिक छ, घरमा पानी परिरह, यतातिर चाहिँ ठिक छ अहिले चाहिँ मौसम, पछाडि के हुने होइन। ल हेर्दै गरौँ के कसो हुन्छ हेरिदिनु होला। सो गाइज अब चाहिँ म यहाँदेखि होइन सिधा जान्छु, आउनु पऱ्यो। सो गाइज अब चाहिँ म यहाँदेखि हिँडिसकेँ, देख्न सक्नुहुन्छ अगाडि के के हुन्छ देखाउँदै होइन। सपोर्ट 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 चाहिरहेको हुन्छ, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ठिक छ, यही भन्छु होइन। रहेछ मतलब होलेर त होइन यही होइन, र उतै बजारसम्म पुग्छ होइन। हेरिदिनु होला के कसो हुन्छ, माया गरिदिनु होला। ठिक छ होइन। क्यामेरा अलि तलतिर बनाउनु पर्ने, ठिक छ।
उता चाहिँ अब होलेरीको बजार आइसक्यो होइन, देख्न सक्नुहुँदैछ।
अरे तुम तो बड़े हैवी ड्राइवर हो भाई।
बच्चो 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 मलाई भ्यू होइन, देख्न सक्नुहुन्छ उतातिरको भ्यू यस्तो छ। सो गाइज म चाहिँ अहिले फाइनली होलेरी आइपुगेँ होइन। यो चाहिँ देख्न सक्नुहुँदैछ होलेरीको बजार होइन, ठिक छ यो होलेरीको बजार। सो अब चाहिँ म चाहिँ यहाँदेखि सिधा रोल्पा अब आइपुगेँ होराइदेखि। अब यहाँदेखि होलेरीदेखि सिधा म उता हुँदै ढबान हुँदै ठिक्क बागमारा पुग्नुपर्छ। बागमारा गएर देखाउँछु के के हुन्छ होइन। ल यहाँसम्म मैले देखाएँ। तर जस मैले सोचे जस्तो छैन आज चाहिँ मौसम। जस यतातिर के हुन्छ भने चाहिँ बादल लागेको बेला चाहिँ बबाल हुन्छ भ्यू होइन। अब नेक्स्ट टाइम देखाउँछु मैले होइन। आज चाहिँ अब चाहिँ म के भन्छु भने चाहिँ सिधा उता रोल्पा गएर, रोल्पा गइसकेपछि उता के भन्छन् रे जलजला गएर देखाउँछु। सायद म घरमा 2-4 दिन बस्छु होला। अनि त्यसपछि जस म 30 गते पछि नै जान्छु। अब यो महिना त सायद हुँदैन होला, अर्को महिनादेखि म जलजला जान्छु, हेर्दैन होला के कसो हुन्छ, माया गरिदिनु होला, ठिक छ, हेरिदिनु। सो अब चाहिँ यहाँसम्म आइसकेँ। त्यो ब्याग पुरै बाङ्गो भए बुइ गर्छ कि त्यो भान्ने पनि अर्को उसले भनेको हुन्थ्यो, सिधा यसरी उता उता सरिरहेको हुन्छ। ठिक छ, केही छैन। अब अड्डाउनु त पऱ्यो। त्यो पनि अस्न हालेपछि अट्छ कि सायद अड्डिन सक्छ भन्ने कुरा हो। सो यसकारण अब चाहिँ हामी यहाँदेखि सिधै जानुपर्छ। के के हुन्छ हेरौँ ल होइन गाइस। ठिक छ, यहाँको भ्यू देख्न सक्नुहुनेछ। ल जोस् ठिक छ गाइस, यतातिरको भ्यू हेर्न सक्नुहुनेछ। अब चाहिँ म सिधा उता गएर देखाउनु चाहिँ के कसो हुन्छ हेरिदिनु होला। ल ओके, म यहाँदेखि हिँड्न लागिसकेँ होइन। कहाँसम्म अङ्कल, कहाँसम्म जानु लाग्यो?
म यहीँ प्लास्टिक।
कता जाने हुनु उता?
अरे म हिजो दबासम्म।
ए नजिकैसम्म हो?
हजुर,
ए न त नजिक उ भए छोडिदिन्छु म परसम्म।
खर्चसम्म।
हजुर ल कतासम्म जानुहुन्छ?
खर्चसम्म।
न त दबान आउनुहोस् बस्नुहोस्।
दबान। ऊ हजुर घर कहाँ पर्यो?
मेरो
कुन ठाउँ पर्यो?
रोल्पा पादाङ बस्नुपर्छ।
हजुर चाहिँ के धर्मको यो गर्नु?
ए अब गर्नुपर्छ अब, किनभने चाहिँ कुनै बेला
हो भगवान्ले सहायता गर्छ।
हेल्प गर्नुपर्छ भन्ने हो। ठिक छ हजुर।
हजुर हजुर। जे होस् अब बुढो मान्छे यदि टाढाको बाटो कसरी हिँड्नुहुन्छ भनेर क्या। सो गाइज अब यदि तपाईँहरूले पनि कसैले यस्तो अप्ठ्यारो परेको भयो भने चाहिँ हेल्प गरिदिनु होला भन्ने हो। हजुर हजुर ठिक छ, ठिक छ, केही छैन। हजुर हजुर। 77 वर्ष हुनुभयो। यत्रो बाटो फेरि कसरी जानुहुन्छ रामपुर घरै? ए ए हजुर, यही हो। ल ठिक छ, ल केही छैन। यत्रो
यहाँ उमेर मेरो घर चाहिँ पाँच
कहाँसम्म भन्नु भाइ?
यही हो मेरो
नै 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 पर्दैन। ल ठिक छ, ल
के पाइन्छ खानु?
नै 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 ठिक छ, ठिक छ, ल ल हुन्छ अङ्कल है, ल ल ल ल अङ्कल।
ल हुन्छ ल हुन्छ।
जस के हो भने चाहिँ तपाईँहरूले पनि यदि यस्तो परेको बेला चाहिँ हेल्प गर्नु होला। यदि बुढो मान्छे त्यस्तो अवस्थामा कहाँ जानु परेन, त्यही भएर मैले के भन्छ तपाईँहरूले नि हेल्प गरिदिनुहोस् क्या यस्तो अवस्थामा चाहिँ। त्यही हो, हेल्प चाहिँ गर्नुपर्छ। आखिर म यहाँसम्म आउने थिएँ, ठिक छ, केही छैन, हेल्प चाहिँ गर्नुपर्छ भन्ने हो। सो गाइस यतातिरको धवनको यो तल्लो जग्गा होइन, यसको यो ठाउँको भ्यू देख्न सक्नुहुन्छ। मेरो बाबा चाहिँ पहिले चाहिँ यही ठाउँमा चाहिँ घर हुनुहुन्थ्यो होइन, यही ठाउँमा पहिले बस्नुभयो अरे। ठिक छ। सो गाइस अब चाहिँ म सिधा यहाँदेखि यहाँको लाखो बुद्धको भवनको भ्यू होइन। म त बचपनमा बाबासँग यो ठाउँमा समथिङ 1-2 महिना जति बसेको छु होइन यही ठाउँमा। जस त्यतिखेर त म सानै थिएँ, थाहा पाउँदैन यतातिरको अलिकति, मतलब कहाँनिर बसेको भन्ने, त्यही धवन साइडमै हो अरे होइन। त्यतिखेर त म धेरै सानो थिएँ होइन। यतातिरको स्कुल देख्न सक्नुहुनेछ। सो गाइस अब चाहिँ त्यो चाहिँ आजभोलि चाहिँ बाटो चाहिँ मलाई त्यस पुरा सब राम्रो भएर के सोचेँ जस्तो होइन, पहिले चाहिँ थिएन यस्तो चाहिँ होइन।
छैन होला। गोप्रो भएको भए हुन्थ्यो, हेलमेटमा राखेर जता घुमायो त्यतै देख्ने हुन्थ्यो होला। अब के गर्नु, गोप्रो चाहिँ मैले घरमै छाडेको, त्यही भएर। ल look at the guys, view देख्न सक्नुहुनेछ यतातिरको। सो अब चाहिँ म यहाँदेखि सिधा यो बागमारा जान्छु होइन। यतातिरको भ्यू वाह, तरकारी तरकारी खेती, तरकारी खेती, वाह मेरो फेभरेट गोपी छ माथि, बन्दाकोपी।
A few moments later.
So guys अहिले चाहिँ म मिनाई आइपुगेँ होइन। मिनाईदेखि अब एक घन्टा लाग्छ अब बागमारा पुग्नु लागि। यहाँदेखि पुग्छ, यो फुकेर भान्नुपर्ने भयो। ल एकछिनमा भानेर जान्छु म होइन। एकछिन पानी पनि पिउनु पऱ्यो। त्यो गाई चाहिँ अहिले चाहिँ पानी परेर होइन पुरा बाटो उतादेखि पनि पुरा भर आइरहेको होइन। अनि यहाँ यस्तो हालत भइसकेको छ, जान पनि नसकिने होइन। उता हेर्न सक्नुहुन्छ पुरा भलाएर यस्तो भइरहेछ। अब यस्तो ठाउँमा यो तरिकाले यो खतम यो जग्गा होइन, जुन तरिकाले देख्न सक्नुहुनेछ पानी चाहिँ यो तरिकाले परेको छ। अब यहाँदेखि जानु पर्ने चाहिँ मैले समथिङ 5-6 सरा धेरै टाइम छ फेरि त जानको लागि नै अहिले मौसम धेरै उठायो होला होइन। अब म एकछिन पछि जान्छु होइन, त्यही भएर ठिक छ। अहिले पानी परेर न यता न उता भइसक्यो, गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो छ। अब यसमा सो गाइज फाइनली म अहिले चाहिँ यहाँ दुखोली आइपुगेँ होइन। देख्न सक्नुहुन्छ उताको छरा होइन, देखाउनु उता म उता गएर देखाउँछु होइन। सो पानी परेर पुरा कडा भिजेर खतम भइसक्यो। अब म सिधा घर जान्छु होइन, बागमारासम्म पुग्नुपर्ने छ। त्यसो अब यहाँदेखि म हिँड्छु होइन। देख्न सक्नुहुन्छ छरा, उता चाहिँ छरा छ होइन। यो अब यस्तो यस्तो देखाउँछु म राम्रो राम्रो भ्यूहरू, हेरिदिनु होला। गाह्रो छ गाह्रो छ, गाह्रो। पानी परेर लास्ट बेजोग भयो नि आज त। सो गाइज छरा देख्न सक्नुहुनेछ, पानी परेर लास्ट बेजोग भइसक्यो। यो माथि चाहिँ बिउखोली मैले बोरा मागेर देख्न सक्नुहुन्छ, म देखाउँछु होइन, हेर्न सक्नुहुन्छ। यो उता यो छरा उता माथिदेखि आइरहन्छ क्या, सिधा माथिदेखि आएर सिधा तल आउँछ, पुरा खतम बेजोग छ। बाहिर जाँदाखेरि देखाउँछु मैले होइन, राम्रो राम्रो भ्यूहरू हेरिदिनु होला। सो गाइज अब चाहिँ म यहाँदेखि हिँड्नुपर्छ, सिधा बागमारा गएर देखाउँछु हजुरलाई। ल ठिक छ, सायद म घरमा गएर बनाउँछु होला, किनभने अहिले गाह्रो छ, पानी परेर मोबाइल भिजेर खत्तम भइसक्यो। सो फाइनली अहिले चाहिँ बागमारा पुगिसकेँ होइन म। अब गाह्रो छ हौ, गाह्रो छ, अब हालत बाँचिरहेको छ, गाह्रो छ, गाह्रो छ। यस्तो त अहिले घाम लागेर जानु पर्ला भनेको त पानी परेर माथि बेचेको बनाइदियो। छ्या, bad luck guys, bad luck. ठिक छ, तैपनि पुरा उ भयो क्या। ल ठिक छ, आउँदाखेरि नत्र पानी नपरेको आउँदाखेरि बनाउनु चाहिँ सबै भनेको सोचिरहेको थिएँ, तर बनाउन पाइनँ, त्यसको लागि धेरै धेरै सरी होइन। तर ल अब म एकछिनमा घर जान्छु, घर गएर फिनिस हुन्छ होला सायद आज मेरो। ल ठिक छ गाइज, अब चाहिँ म बागमारा आइपुगेँ। बागमाराको बजार देख्न सक्नुहुनेछ, अलि अलि उतादेखि देखाउँछु, अलि यहाँ त राम्रो देखेको छैन। ल गाइज एकछिनपछि म देखाउँछु के कसो हुन्छ, हेरिदिनु होला। ल ओके गाइज, अब चाहिँ म पुगिसकेँ होइन, फाइनली म घर पुगिसकेँ। एकछिन अब म जान्छु होला, अब घर पुगिसकेँ होइन। अब बाबाले चाहिँ बाइक यो गाह्रो छ, मलाई चाहिँ आउँदैन फेरि। सो अब ल के त यो भेर, ल यो चाहिँ म भेर्छु। सो अब चाहिँ यो चाहिँ एउटा अन्टीको बाटोमा ल्याइदिएको थिएँ होइन, कति उति छ बे। ल सो अब चाहिँ म एकछिनमा घर पुग्छु, घर गएर नुहाइधुवाइ गर्नुपर्छ, लास्ट भए जाडो भएको छ। अनि उता गएर देखाउँछु के कसो हुन्छ, हेरिदिनु होला। ल गाइज, ल केटा के छ नि, ठिक छ?
ठिक छ।
त अहिलेसम्म के गर्दैछ स्कुल अहिलेसम्म?
अहिलेसम्म अरे सबभन्दा पहिला म स्कुल पुगेको छु त्यहाँ।
ए अब चाहिँ माथि घर गएर
बाइकमा अलिक छिटो, एउटा बाइकमा अलिक छिटो।
बाइकमा सो अब चाहिँ म घर पुगिसकेँ होइन। गाह्रो छ, थकाइ लागेर झन् जाडो भएको छ क्या पानी परेर। बरु यता हेर्न सक्नुहुन्छ, आनन्द कति मजाको छ है। पुरै त तल यस्तो छ हालत, माथि यस्तो भयो पानी परेर रुदिया बिराला जस्तो। सो अब घर आइपुग्यो। यता चाहिँ प्लास्टरको काम ढलाइ सलाई हालेर भएर रहेछ। पुरै ढलाइ सलाई हाल्नै सक्नु भएछ त। बवाल भयो नि, बवाल भयो। फाइनली म चाहिँ घर आइपुगेँ होइन। ल ठिक छ। सो गाइज अहिले चाहिँ एकछिन बाइक पुज्नु पऱ्यो अरे, त्यही भएर बाजेर लगेर कुद्नु जानु लाग्यो होइन। सो अब चाहिँ एकछिन पूजाको लागि कौन है आप लोग, कौन है? सो अब एकछिन बाइक पूजा भएर तपाईँहरूलाई पनि देखाएको छु।
लड्डु लड्डु के हो?
साह्रो निकालेपछि बुझिहाल्यो नि।
तल लगाइदिन्छु, तल लगाइदिन्छु।